तपाईँहरूको आजको अनुष्ठानमा को बारेमा हाम्रो दर्शकलाई बताउनुहोस् त।
आज अखिल असम गोर्खा छात्र सङ्घ सापेखाटी आञ्चलिक समितिको उद्योगमा आज 2023 र 24 वर्षमा उत्तीर्ण हुने कृति छात्र छात्रीलाई हामीले विशेष अभिनन्दन अनुष्ठान राखेको थियौँ र यो अभिनन्दन अनुष्ठान हामीले प्राय 70जना स्टुडेन्ट लिएर हामीले आजको यो अभिनन्दन अनुष्ठान पातेको थियौँ। र आज अतिथिको हिसाबमा हाम्रो केन्द्रीय समितिको नेतृवर्ग र साङ्गठनिक सचिव विराज लिम्बू र सहसचिव सुरज थापाज्यू आउनुभएको थियो र सापेखाटी अन्तर्गत हायर सेकेन्डरी स्कुलको अध्यक्ष, प्राक्तन अध्यक्ष पनि हामी बिचमा आएर उपस्थित हुनुहुन्छ र विभिन्न दल सङ्गठनको नेतृवर्गहरू आएर यहाँ उपस्थित भएको थियो।
दर्शक पनि यहाँ हुनुहुन्थ्यो सापेखाटी आञ्चलिक सचिव सुमित गुरुङज्यू। र आउनुहोस्, हामी बिच यहाँ सोनारी आञ्चलिक समितिको यहाँ सभापति हामी बिच उपस्थित हुनुहुन्छ र तपाईँको यस सभामा आउनुभयो र तपाईँको के भनाइरहन्छ?
आज अखिल आसाम गोर्खा छात्र सङ्घ सापाकाटी आञ्चलिक समितिको उद्योगमा आज सम्बर्धना अनुष्ठान र कृति छात्रछात्रीहरूलाई हामी सापाकाटी आञ्चलिक समितिले उत्साह र प्रेरणा दिनुको लागि धेरै धेरै धन्यवाद छ। र हामी सोनारी आञ्चलिक तर्फबाट सापाकाटी आञ्चलिक समितिलाई धन्यवाद ज्ञापन गर्दैछु। पर्सेन्ट लिएर अझ योभन्दा नि अझै राम्रो छात्रछात्रीले पर्सेन्ट ल्याउँछ भनेर आशा लाग्दछ। यही छात्रछात्रीहरू, यो सापाकाटी राजवासीको कृति छात्रछात्रीले अनागत दिनमा डक्टर, इन्जिनियर हुन्छ भनेर मैले आशा गर्दछु। धन्यवाद।
र दर्शक पनि यहाँ हुनुहुन्थ्यो सुनारी आञ्चलिक समितिका सभापति रामजी नेवारज्यू र यस हामी बिच उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घका राहुल छेत्री। उहाँ हुनुहुन्छ चराइदेउ जिल्ला समितिका सदस्य र उहाँबाट नै हामी छोटकरी कुरा गर्न चाहन्छौँ। राहुलज्यू, तपाईँ यस ठाउँमा आउनुभयो र के भनाइरहन्छ तपाईँको?
यस ठाउँमा आएर आज हाम्रो गोर्खाको समिति सापेखाटी आञ्चलिकको उद्योगमा हाम्रो हाई सेकेन्ड्री र मेट्रिकको फलाफलको जुन चाहिँ सम्बर्धना अनुष्ठान पातेका छन् हाम्रो गोर्खा भवनमा आएर राम्रै लाग्यो। बाहिर बाहिरबाट माने अरू सङ्गठनहरू पनि आउनुभएको छ। अहिले हाम्रो कार्यसूची चलिरहेछ, त्यही भनेर म धन्यवाद जनाउँछु।